अब आजको भिडियोमा यो धेरै कम्पनीहरू लक इन खोलिरहेछ हैन। लक इन खोलेपछि अब सेकेन्डरी मार्केटमा एकदम सप्लाई आउन सक्छ हैन। आजको भिडियोमा स्पेसल्ली भनेको लक इन चाहिँ खोलिसकेका अथवा खुल्न बाँकी कम्पनीहरू कसरी हामीले हेर्न सक्छौँ हैन। अब कुन कुन कम्पनी अहिले चाहिँ लक इन खोल्ने तयारीमा छ र कुन कम्पनी अहिलेसम्म खुल्यो त छ। नेपाल माइक्रो इन्सुरेन्स हैन, नेपाल माइक्रो इन्सुरेन्सको पनि लक इन टाइम चाहिँ खुल्दैछ है। यो चाहिँ स्पेसल भनेको चाहिँ म्युचुअल फन्डको चाहिँ कति किता सप्लाईमा आउनेछ र यसको चाहिँ लक इन पिरियड कहिले खुल्दैछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् है। शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट या आइपिओ, एफपिओ, राइट सेयरसँग रिलेटेड नयाँ ताजा अपडेट चाहनुहुन्छ भने नेप्से फ्ल्यास नामको एउटा नयाँ युट्युब च्यानल, वैकल्पिक च्यानल बनाएको छु। यो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब हामी यहाँ यो नेप्सेको साइटमा गएर हेरौँ। नेप्सेको साइटमा गएर यहाँ अपडेट छ कि छैन, धेरै कुराहरू कतिसम्म अपडेट छ होइन, अपडेट भएको कुराहरूलाई हेरौँ हामी। अब एसपीएचएल यो सयपत्री हाइड्रो पावरको चाहिँ 1,93,361 किता चाहिँ यसको चाहिँ खुलिसकेको रहेछ है। मैले चाहिँ अब यो भिडियो बनाउन ढिला गरेको छु, एक दिन अगाडि मात्रै खुलेको रहेछ, 2082 श्रावण 22 गते भने 10 घन्टा अगाडि चाहिँ यसको लकिङ पिरियड चाहिँ खुलिसकेछ होइन। अब तपाईँसँग पनि सयपत्री हाइड्रो पावर थियो भनेपछि यसको पनि लकिङ पिरियड खुलिसकेको छ होइन। यहाँ चाहिँ अब अपडेट भएको छैन, यहाँ लक्ड सेयरै देखाएको छ, तर चाहिँ lock promoter lock in till भन्छ। यो चाहिँ प्रमोटर कहिले छ 2082 श्रावण 22 सम्म थियो होइन, यो चाहिँ खुलिसकेको भनेको छ। अब यहाँ हामीले हेर्ने हो भने यहाँ यसको लकिङमा चाहिँ लकिङ होल्डिङमा 6.45% भनेपछि 1,93,361 किता चाहिँ यहाँ होल्डिङमा छ होइन। अब यसको पनि यो खुलिसकेको छ है, यता त खुलिसकेको देखाएको छ। अब प्रमोटरसँग त धेरै छ, यत्रो त नखुल्नु पर्ने हो होइन। अब यहाँ प्रमोटरको यहाँ देखाएको छ नि, यो लगभग लिस्टेड कहिले भएको थियो भने 2022 22 3 25 अक्टोबर 13मा चाहिँ लिस्टेड भएको रहेछ यो होइन। अक्टोबरमै हो खुल्नुपर्ने भनेपछि अझै प्रमोटरको चाहिँ 2 महिना बाँकी नै होला है। त्यसो भए यहाँ अपडेट चाहिँ रहन्छ। पछि अर्को चाहिँ यो सिक्लेस छ है, सिक्लेसको पनि यहाँ चाहिँ एलटिपी 1070 छ यसको होइन। अब आउटस्ट्यान्डिङ सेयर टोटल यसको भनेको 85 लाख किता चाहिँ आउटस्ट्यान्डिङ सेयर छ। त्यसमध्येमा चाहिँ कारोबार आउने 13.12% मात्रै यसको कारोबारमा आइरहेको अहिले होइन। 11,15,500 किता चाहिँ अहिलेसम्म यो फ्लोटेड सेयर अर्थात् अहिले चाहिँ कारोबारमा आइरहेको किता हो यो होइन। प्रमोटर सेयर हेर्ने हो भने 76.47% यसको चाहिँ प्रमोटर लकिङमा छ अहिले। यसको लकिङ खुल्ने टाइम भनेको 2 महिना बाँकी छ है। असोज 7 गते चाहिँ यसको लकिङ पिरियड खुल्दैछ है। 8,84,550 किता चाहिँ लकिङ खुल्नेवाला छ होइन। त्यसो असोज 10 गते पनि खुल्दैछ है। असोज 10 गते चाहिँ पिपिएलको पिपुल्स पावरको पनि लकिङ खुल्नेवाला छ होइन। अब त्यसै गरेर कार्तिक 15 गते इएचपिएलको पनि खुल्दैछ है। अब त्यसै गरेर मङ्सिर 5 गते पिएचसिएलको खुल्दैछ। त्यसपछि पौष 2 गते चाहिँ बिएचपिएलको पनि खुल्दैछ होइन। अनि 82 माघ 17मा चाहिँ केडिएलको पनि खुल्दैछ, कालिन्चोक दर्शन लिमिटेडको। एसएमएचएलको पनि खुल्दैछ। अब त्यसो गरेर यो नेपाल माइक्रो इन्सुरेन्सको पनि लकिङ पिरियड चाहिँ खुल्दैछ है। यसको लकिङ होल्डिङमा यहाँ देखाएको छैन होइन। अब यसको लकिङ खुल्ने भनेको भदौ 22मा चाहिँ यसको लकिङ पिरियड खुल्ने हो है। अब यहाँ यसको देखाएन, यहाँ लकिङ होल्डिङमा पनि देखाएको छैन, तर स्टाफ लोकल र अदर हुन्छ। खासमा यो लोकल त परेन। अब त्यसपछि यो स्टाफ को हो खासमा लकिङ स्टाफ र यिनीहरूको चाहिँ 3 वर्ष होल्डिङै हुन्छ होइन। म्युचुअल फन्डको खासमा खोल्नुपर्ने, यहाँ म्युचुअल फन्डको देखाएको रहन्छ। अब यसले चाहिँ टोटल निष्कासन गरेको भनेको त 22,50,000 किता यसले निष्कासन गरेको थियो। यहाँ पब्लिक होल्डिङमा 22,50,000 किता हो है। अब 22,50,000 किता यहाँ देखाइदिएको छ, तर ट्रेडेबल फ्रम पब्लिक भन्छ, यहाँ ट्रेडेबल देखाइदिएको छ। यो अब फ्री साइट भएर पनि यहाँ चाहिँ अपडेट नभएको होला, तर यहाँमा चाहिँ खासमा हुनुपर्ने 22,50,000 किता यसले टोटल निष्कासन गरेको हो होइन। त्यो मध्येमा नियमअनुसार जेनरल पब्लिकलाई हो होइन, त्यसपछि वैदेशिक रोजगारमा रहेका नेपाललाई 10% छुट्याउनु पर्ने हुन्छ कि 1,12,500 किता चाहिँ यसले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको थियो होइन। अब त्यो चाहिँ अहिलेसम्म लकिङ होल्डिङमा छ कि होइन। अब यसको बाँडफाँड भएको मितिले 6 महिनासम्म म्युचुअल फन्डले चाहिँ अर्थात् सामूहिक लगानी कोषले अहिलेसम्म यसलाई चाहिँ होल्डमा राख्नुपर्ने हुन्छ है, लकिङमा राख्नुपर्ने हुन्छ। अब सो अनुसार त्यही नियम अनुसार चाहिँ यसले 1,12,500 किता चाहिँ लकिङमा राख्नुपर्ने हो, तर यहाँ देखाएन। यसको लकिङ पिरियड खुल्दैछ है।
1,12,500 किता चाहिँ लकिङको चाहिँ भदौ 22 गते यसको खुल्नेवाला छ होइन, भदौ 22 गते। अब यसैसँग चाहिँ जुन ट्रेडेबल सेयर छ त्यसैमा सप्लाईमा आउनेवाला छ है, यो पनि 1,12,500 किता सप्लाईमा आउन सक्छ, त्यो बेलामा चाहिँ यसको ध्यान दिनु होला। अहिले मार्केट प्राइस 1562 यसको मार्केट प्राइस छ होइन, यो बेलामा चाहिँ केहीको सप्लाई आयो भने घट्न सक्छ, त्यो बेलामा चाहिँ यसको हेर्नु होला। अब तपाईँले यो वर्षभरिको पुरै देखाइदिउँ है। त्यसपछि एसपिएचएलको भइहाल्यो, हिजो खुलिसकेको रहेछ होइन, आज 23 गते भयो, हिजो नै खुलिसकेको छ। अब सिक्लेसको चाहिँ असोज 7 गते चाहिँ खुल्दैछ होइन, 2 महिना बाँकी नै छ। पिपिएलको पनि 2 महिना बाँकी छ है। अब 10,22,922 किता चाहिँ पिपिएलको पनि खुल्दैछ होइन। अनि त्यसो गरी इएचपिएलको चाहिँ कार्तिक 15 गते खुल्छ, 58,03,096 किता चाहिँ यो इएचपिएलको पनि खुल्दैछ। पिएचसिएलको पनि खुल्दैछ है, 25,61,800 किता यो पनि खुल्दैछ। अनि बिएचपिएलको पनि पौष 2 गते खुल्दैछ, 1,15,080 किता यसको पनि खुलिरहेछ। अनि केडिएलको पनि माघ 17 गते खुल्दैछ, 1,41,600 किता। त्यसै गरी एसएमएचएलको पनि 11,46,600 किता चाहिँ माघ 21 गते पनि खुल्दैछ है यसको। अनि एसएमएचको पनि खुलिरहेछ फाल्गुन 4 गते। त्यसै गरी एएचएलको फागुन 13 गते, टिभिसिएलको फागुन 16 गते, एमसिएचएलको फागुन 18 गते, अनि एसपिएलको चाहिँ फागुन 26 गते, तमोरको चैत 7 गते, एसएमजेसीको चाहिँ चैत 16 गते, मकरको चाहिँ चैत 28 गते, बिइडिसीको चाहिँ 83 वैशाख 2 गते खुल्दैछ। अनि दोल्तीको चाहिँ 83 साल वैशाख 7 गते खुल्दैछ, सिटीको चाहिँ 83 वैशाख 11 गते, एमसिएचएलको चाहिँ 83 वैशाख 12 गते खुल्दैछ होइन। यी धेरै कम्पनी तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ होइन। सिटीको पनि अहिले राइट साइड निशान अब यसको पनि खुल्दैछ है। 66,960 किता चाहिँ यसको पनि प्रमोटर यो लकिङमा रहेछ है। 66,960 किता यसको पनि लकिङमा छ, यसको पनि लकिङ खुल्दैछ 2083 साल वैशाख 9 गते, 9 महिना बाँकी छ होइन। एमसिएचएलको 9 महिना बाँकी छ, दोल्तीको 8 महिना बाँकी छ, बिडिसीको पनि 8 महिना बाँकी छ, मकरको 8 महिना बाँकी, त्यसै गरेर एसएमजेसीको 8 महिना बाँकी, तमोरको 7 महिना बाँकी, अनि एसपिएलको 7 महिना, एमसिएचएलको 7 महिना, टिभिसिएलको 7 महिना छ, एएचएलको पनि 7 महिना बाँकी छ, एलको 6 महिना बाँकी छ होइन, बिएचपिएलको 4 महिना, पिसिएचएलको 3 महिना, इएचपिएलको 3 महिना, पिपिएलको 2 महिना, सिक्लेसको 2 महिना होइन। यो एसपिएचएलको चाहिँ खुलिसक्यो है, 10 घन्टा अगाडि खुलिसकेको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।